नमस्कार, यो खबर भित्रको खबर हो। म मदन थाती। दर्शकवृन्द, विकासको काम विवाद रहित बन्न सक्दैन हामी कहाँ। एक त वैज्ञानिक ढंगले योजना बन्न सक्दैन, अर्को विकासको काममा समग्र देशको स्वार्थभन्दा व्यक्तिगत र सानातिना स्वार्थहरू हाबी हुन्छन्। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौं। सन्दर्भ हो हेटौडामा गर्न लागि सडक विस्तारको। हेटौडा सडक मार्ग मुलुकको करिब करिब सबै जिल्लालाई राजधानीसँग जोड्ने एक प्रमुख सडक मार्गको रूपमा रहेको छ। कुनै बेला मुलुकको राजधानीलाई तराईसँग जोड्ने एक मात्र मार्गको रूपमा रहेको थियो यो मार्ग। यही मार्ग विस्तारको लागि भन्दै हेटौडा डिभिजन सडक कार्यालयले राजमार्ग वरपरका सबै घरटहरा 15 दिनमा भत्काउने सूचना जारी गरेपछि यो विवादित बनेको छ।
देशका विभिन्न भागलाई तराईसँग जोड्ने सडकहरूको मुख्य बिन्दु हो हेटौँडा र अहिले ती सबै सडकहरू चौडा पार्ने अभियान सुरु हुँदैछ। त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग मात्रै होइन, मेचीदेखि आउने महेन्द्र राजमार्ग जो 6 लेनको सडक पत्लैया हुँदै हेटौँडा पुग्दैछ, त्यसैगरी बुटवल नारायणगढ हुँदै आउने 6 लेनको बाटो पनि हेटौँडा पुग्दैछ। साथै धरान चतरा 4 लेनको सडक र 4 लेनकै कान्ति लोकमार्ग पनि हेटौँडा पुग्दैछ। यी सबै सडकको चौडाइको मापदण्डले स्थानीय स्तरमा चर्चा पाइरहेको छ। हेटौँडा डिभिजन सडक कार्यालयले राजमार्ग वरपरका सबै घर टहरा 15 दिनमा भत्काउने सूचना जारी गरेपछि त हेटौँडामा खैला बैला मचिएको छ। विक्रमसम्म 2011 सालतिरबाटै हेटौँडा बजारमा बस्ती बाक्लिन थालेको थियो। मानव बस्ती बाक्लिँदै गएपछि विक्रम सम्वत 2026 सालतिर हेटौँडा बजारलाई नगरपालिका बनाइयो। पछिल्लो समयमा आएर मध्यमाञ्चल तथा पूर्वाञ्चल लगायत अन्य विकास क्षेत्रसँग जोड्ने एकमात्र सड़क मार्गको रूपमा हेटौँडा सड़क मार्ग स्थापित हुन पुग्यो। 2031 सालमा सड़क ऐन आयो। हेटौँडावासीले सड़क निर्माण भएको जग्गा राज्यको नाममा दर्ता गर्न आग्रह पनि गरे। 32 सालमा नापी आयो, तैपनि सड़कको जग्गा राज्यको नाममा जान सकेन। 34 सालमा जग्गा प्राप्ति ऐन आयो, त्यति बेला पनि सड़कमा परेको जग्गाको स्वामित्व व्यक्तिकै नाममा दर्ता रह्यो। त्रिभुवन राजपथ अन्तर्गत वीरगंजको भन्सारदेखि मकवानपुरको दामीचौरसम्मको सड़क खण्डमा परेको जग्गाको मुआब्जा आजसम्म कसैले पाएका छैनन्, जबकि राज्यले सड़क निर्माण गर्नु पूर्व सड़कमा परेका जग्गाको मुआब्जा दिने भनेको थियो। अहिले 60 वर्षपछि राज्यले 15 दिनभित्र घर टहरा हटाउने सूचना जारी गरेपछि स्थानीयवासीमा त्रास, आतंक र आक्रोश सिर्जना भएको छ।
अब बाटो विस्तारको लागि भनेर तपाईँको 10 दिन अगाडि डिभिजन सडकले चाहिँ सार्वजनिक जग्गाहरू, सार्वजनिक भवनहरू भत्काउने क्रम सुरु गर्यो र सँगसँगै निजी घरहरूमा बसेका व्यवसायीहरूलाई यो भत्किने हल्लाले अत्यन्त त्रास बनाएको छ।
त्यहाँ बुवाहरूले बसेको अब यही अहिले घरबाटै हाम्रो आर्थिक विकास भइरहेको छ भनौँ न, हाम्रो गुजराहरू यही घरबाट चलिरहेछ भने हामीले लोन लिइरहेछौँ। मेरो आफ्नो तर्क, लोन लिइरहेछौँ, यहाँबाट के होला, लोन हामीले तिरिरहेछौँ, तिर्ने हिसाबमा गइरहेछौँ, यसरी गइरहेछौँ। अब यही नै हाम्रो घर, यही नै हाम्रो घर गयो भने त हामी के गर्ने? घर बन्ने आधार के हाम्रो कहाँबाट? उसै त तपाईँको ब्याङ्कबाट हामीले के लोन लिइरहेछौँ भनेदेखि भोलि गएर यो घरै गयो भनेदेखि हामी बनाउनु त पर जाओस्, त्यो लोन पनि कसरी तिर्नु त? अनि गभर्मेन्टले के गर्छ?
स्थानीयहरू भनिरहेका छन्, विकासका बाधक हामी हुन चाहन्नौ, तर अनाहकमा बिल्ली बाट बनाउन पनि पाइँदैन। राज्य आफैले जग्गा धनी पूर्जा दिएर आजसम्म राजस्व लिँदै आएको जग्गालाई अहिले आएर अवैध वा अतिक्रमणको जग्गा भन्नु कति तर्कसंगत छ, सोधिरहेका छन् उनीहरू।
बाटोमा जान्छ भने नापी शाखाले, नापी शाखा भइहाल्यो, मालपोतले भयो, मालपोतले यो बाटोमा जान्छ यसको पास हुँदैन भने त्यही बेला रोकेको भयो भने आज मान्छेले करोडौं करोडौं, 5-5 करोड, 10-10 करोड लगानी गरेर घर बनाएको छ, नगरपालिकाले पास नगरिदिएको भए भने बनाउन पाउँदै थिएन। यो कुराहरू किन बुझेन?
अहिले नबुझ्दा नबुझ्दा अहिले तुरन्तैको तुरन्तै भत्काउ भन्न पाएको छ। मान्छेले कति दुखी, कति टेन्सनमा छ, कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने।
अस्ति पनि निकालेको छ, अतिक्रमण गर्यो। अतिक्रमण कसलाई? अब हाम्रो यहाँ आफ्नै लालपूर्जामा बसेको त्यो अतिक्रमण सायद होइन होला। कसलाई भनिरहेको छ त्यो पनि राम्रो बुझिरहेको छैन।
यद्यपि मध्यमाञ्चल क्षेत्रीय सड़क निर्देशनालय डिभिजन सड़क कार्यालयले त्रिभुवन राजपथ तथा महेन्द्र राजमार्गको दायाँ बायाँ 25-25 मिटरको सड़क सीमाको अतिक्रमण 15 दिनभित्र हटाउन भनेर सूचना प्रकाशित गरिसकेको छ।
स्थानीयहरू भनिरहेका छन्, विकासका बाधक हामी हुन चाहन्नौ, तर अनाहकमा बिल्ली बाट बनाउन पनि पाइँदैन। राज्य आफैले जग्गाधनी पूर्जा दिएर आजसम्म राजस्व लिँदै आएको जग्गालाई अहिले आएर अवैध वा अतिक्रमणको जग्गा भन्नु कति तर्कसंगत छ, सोधिरहेका छन् उनीहरू। थप चर्चा गर्छौं यो विश्रामपछि। दर्शकवृन्द, देशका विभिन्न भागलाई तराईसँग जोड्ने सडकहरूको मुख्य बिन्दु हो हेटौँडा र अहिले हेटौँडामा सबै सडकहरू चौडा पार्ने अभियान सुरु हुँदैछ। त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग मात्रै होइन, महेन्द्र राजमार्ग अन्तर्गत 6 लेन सडक पथलैया हुँदै हेटौँडा पुग्दैछ। त्यसैगरी बुटवलबाट नारायणघाट हुँदै 6 लेनको बाटो पनि हेटौँडा पुग्दैछ। साथै धरान चतरा 4 लेनको सडक र 4 लेनकै कान्ति लोकमार्ग पनि हेटौँडा पुग्दैछ। यी सबै सडकको चौडाइको मापदण्डले स्थानीय स्तरमा चर्चा पाइरहेको छ। तर हेटौँडा डिभिजन सडक कार्यालयको 15 दिने सूचनापछि स्थानीय स्तरमा तीव्र आलोचना भइरहेको छ। मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयले जारी गरेको सूचना अनुसार राजमार्गको दायाँ बायाँ 25-25 मिटर भित्र पर्ने सबै संरचना हटाउनु पर्नेछ। जबकि नेपाल सरकारकै मातहतमा रहेका सरकारी कार्यालयले दिएको लाल पूर्जा र बुझेको करले पनि नेपाल सरकारको आफ्नै नीति विपरीत भएको भन्दै स्थानीय तहमा आलोचना भइरहेको छ। कुनै व्यक्तिले जग्गाधनी पूर्जा लिन सबैभन्दा पहिले नगरपालिकाको सिफारिस पत्र र नापी कार्यालयको नक्सा अनिवार्य हुन्छ। राज्यले तोकेको नीति निर्देशन अनुरूप सबै कागजात दुरुस्त गरी राज्यद्वारा नै जारी गरेको कागजात अनुसारको जग्गामा निर्मित घर टहरा अहिले 60 वर्षपछि आएर भत्काउने निर्देशन दिइँदैछ, जसले गर्दा झण्डै 5000 व्यवसाय विस्थापित हुने उद्योग वाणिज्य संघ मकवानपुर बताउँछ।
अब हेर्नुहोस्, यो विगत धेरै लामो समयदेखि चाहिँ के जुन 25 मिटरको दायाँ बायाँ चाहिँ जुन घरहरू भत्काउने भन्ने विषयका कुराहरूमा चाहिँ हामीले चाहिँ यो आपत्ति जनाएका कुराहरू हुन्। मध्य सहरको बीचबाट चाहिँ के भन्छ जुन 25 मिटर चाहिँ दायाँ बायाँ लिएर जाने भन्ने किसिमको अहिले सरकारको नीति अनुसार छ। कहीँ पनि उसमा चाहिँ मध्य सहरबाट सकभर लानु हुँदैन। व्यवस्थित सहर बसिसकेको अवस्थामा त्यसको बाइपास पनि लान सक्ने अवस्थाहरू छन्। यहाँ अहिले हजारौँ घरहरू तहस नहस हुने, हजारौँ व्यवसायहरू, झन्डै 5000 व्यवसायहरू विस्थापित हुने अवस्थाहरू छ। त्यसकारणले तिनलाई सडकमा पुर्याएर नेपाल सरकारले के गर्न खोजेको हामीले पनि बुझ्न सकेको अवस्थाहरू छैन।
स्थानीय बुद्धिजीवी र व्यवसायीहरू भनिरहेका छन्, सडक आयोजनालाई वैज्ञानिक बनाउनु पर्छ, यसको विकल्प नै छैन। तर विस्तारको क्रममा जसको घर जग्गा परेको छ उनीहरूलाई केही समय उपलब्ध गराई उचित मुआब्जा दिनुपर्छ। स्थानीय प्रशासन र सरोकारवाला निकायले यहाँका राजनैतिक दल, उद्योगी व्यवसायी, नागरिक समाज कसैसँग पनि सरसल्लाह नै नगरी एकैचोटि हचुवाको भरमा सूचना निकालेको भन्दै आक्रोश पोखिरहेका छन्।
यो सूचनाको लगत्तै हामी सबै स्तब्ध भएका छौँ। किन भन्दाखेरि यो दुईटै राजमार्गको दायाँ बायाँ 25 मिटरको संरचनाहरू हटाउनु, अब आफै भत्काएर खाली गराउनु भन्ने प्रकृतिको जुन सूचना आयो, त्यो सूचना कुनै पनि स्टेक होल्डर, यहाँको लोकल स्थानीय राजनीतिक दलहरू, सरोकारवालाहरू कसैसँग पनि कुनै समन्वय र सल्लाह नगरिकन अनायास आयो र त्यो पनि कसरी आयो भने 15 दिनको छोटो समय सूचना दिएको छ। तर हेटौँडा आसपास जहाँ मलाई याद छ कि यो रातमाटेदेखि हेटौँडाको राप्ती खोलाको राप्ती पुलसम्मको अधिकांश सबसे सब कुनै पनि जग्गा त्यहाँ चाहिँ अधिग्रहण भएको, त्यसलाई चाहिँ सडकले आफ्नो सीमाभित्र ल्याएको, राइट अफ वेभित्र पारेको भन्ने छैन, किनभने सबैको हात हातमा जमिनको लाल पूर्जा छ।
उनीहरू भनिरहेका छन्, सरकारले सबैभन्दा पहिले सडकको जग्गाको लगत कट्टा गरी जग्गा प्राप्त गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्थ्यो। सडक किनारमा संरचना बनाएर बसेका स्थानीय जनतासँग स्वामित्व छ, हक भोग चलन पनि छ र लाल पूर्जा समेत रहेको छ। यस्तो अवस्थामा उनीहरूको हकमा जग्गाको मुआब्जाको विषयलाई बेवास्ता गरेर जबरजस्ती भत्काउन खोज्नु न्यायसंगत हुँदैन।
जबसम्म चाहिँ अब यो वैयक्तिक सम्पत्ति, आफ्नो सम्पत्ति त्यो बेलादेखि नै 2093 सालदेखि नै आफ्नो चाहिँ सम्पत्तिको मालपोत, धुरी कर, सम्पत्ति एकीकृत कर, घर जग्गा खरिद बिक्री यो सबै चाहिँ हालसम्म नरोकेको र त्यो निरन्तर रूपमा चलिरहेको हुँदा सरकारले यही ठाउँबाट चाहिँ त्यो जग्गा चाहिँ यदि त्यो बाटो विस्तार गर्ने हो भने नागरिकको चाहिँ नैसर्गिक अधिकारलाई हनन नगरिकन यसको चाहिँ मुआवजा क्षतिपूर्ति यदि दिन्छ भने हामीले चाहिँ सरकारलाई सहयोग हामीले गरेर यो देशको चाहिँ विकासमा चाहिँ हामी बाधक चाहिँ हुँदैनौँ। तर राज्यले पनि जनताको सम्पत्तिको संरक्षण गर्ने, जनतालाई चाहिँ सब सुविधा दिने त राज्यको पनि कर्तव्य हुने हुँदा राज्यले त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ लिएर यो समस्याको हल गर्नुपर्छ।
स्थानीयहरू सरकारी योजनाको विपक्षमा छैनन्, तर आफ्नो योजनालाई वैज्ञानिक बनाउन नसक्दा र स्थानीय तहमा आवश्यक सरसल्लाह नहुँदा यो विवादित बन्न पुगेको छ। जसतर्फ सरकार र सम्बन्धित निकायले विशेष चनाखो र गम्भीर बन्नु आवश्यक छ। हुन त राज्यले सुरु गरेको विकासको अभियानमा यसरी विवाद हुनु दुःखको कुरा हो। आफ्नै घर नजिकको सडक चौडा हुँदा कोही पनि स्थानीयलाई अप्ठ्यारो नहुनु पर्ने हो, तर यहाँ समस्या समन्वयमा देखिएको छ। यसबारे सम्बन्धित सरकारवाला निकायको भनाई बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, हेटौडामा चर्चा पाइरहेको सडक विस्तार र त्यसले निम्त्याएको विवादमा केन्द्रित छौँ आज। हो, विकास हुनुपर्छ र यसमा कसैले अवरोध पुर्याउनु हुँदैन, तर विकासको नाममा विनाश हुने काम पनि राज्यले गर्नु उचित होइन। राजमार्गको जग्गा अतिक्रमण नगरी राज्यकै अनुमतिमा घर टहरा निर्माण गरेको स्थानीय बताउँछन्, तर सरोकारवाला सरकारी निकायले आखिर आजसम्म के हेरेर बसेको थियो त? कि सरकारवाला निकायलाई यो जग्गा सरकारी हो भनेर थाहा थिएन? पक्कै पनि थाहा थियो, तर वास्ता मात्रै नगरेको हो। सडक डिभिजन कार्यालय भन्छ, सडक सीमाभित्र कसैले पनि कुनै पनि किसिमको संरचना बनाउन नपाइने नियम छ। त्यही नीतिलाई टेकेर आफूहरू अगाडि बढेको उसको दाबी छ। नीति नियमलाई अटेर गरी बनाइएका घर टहरालाई सडक विभाग आफैले भत्काउने र त्यसको क्षतिपूर्ति पनि सम्बन्धित व्यक्तिसँग लिने सडक डिभिजन कार्यालयका प्रवक्ता बताउँछन्।
हामीले सार्वजनिक सडक ऐन 2031 को दफा 19 अनुसार चाहिँ हामीले अगाडि बढिरहेका छौँ। दफा 19 को उपदफा 1 मा सडक सीमाभित्र कसैले पनि कुनै पनि किसिमको संरचना बनाउन नपाइने भन्ने चाहिँ जुन नियम छ त्यो नियम अनुसार हामी एक नम्बरमा त्यसरी अगाडि बढेका छौँ। दुई नम्बरमा के छ भन्दा सडक सीमाभित्र बनेका घर टहराहरू भत्काउन आवश्यक परेमा सडक विभागले भत्काउन आदेश जारी गर्न सक्नेछ भन्ने कुरा स्पष्ट लेखेको छ। त्यसैले यसैको आधारमा हामीले अहिले आदेश जारी गरेका छौँ र अब उहाँहरूले यो आदेशलाई अटेर गर्नुभयो भने दफा 19 को उपदफा 3 अनुसार त्यो चाहिँ हामी आफैले भत्काउँछौँ र भत्काइसकेपछि त्यसको क्षतिपूर्ति पनि हामीले लिने चाहिँ नियममा व्यवस्था छ।
सुरुमा वास्ता नगर्ने र अहिले लामो समयपछि आएर घर टहरा हटाउने सूचना जारी गर्दा स्थानीयवासीलाई मर्का पर्छ होला नि भनेर सोद्धा सडक विभागको जवाब यस्तो छ।
यस्तो छ हेर्नुहोस्, अब हामीले पहल नै नगरेको भन्ने होइन, हामीले विभिन्न मितिमा चाहिँ उहाँहरूलाई घर टहरा हटाउनको लागि आदेश त जारी गरेकै थियौँ। अब यो मलाई लाग्छ पाँचौँ छैठौँ पटक सूचना होला, तर योभन्दा अगाडि उहाँहरूले अटेर गर्नुभयो। अटेर गर्दा गर्दै पनि त्यो बेला हामीलाई सडकको चाप सबै हिसाबले सडक पुगेकै थियो, केही चाहिँ अब विस्तार गर्नुपर्ने बाध्यता पनि थिएन। तर अहिले के छ भन्दा हाम्रो सबभन्दा ठुलो वीरगञ्ज नाका चाहिँ नजिकै भएको र हेटौँडाबाट चाहिँ म्याक्सिमम चाहिँ सामान बोकेका गाडीहरूदेखि यात्रुवाहक गाडीहरू सबै हिँड्ने मेन नाका यो हो। अब फेरि भोलि कान्ति लोकपथ बन्दैछ, त्यसले गर्दा गाडीको चाप अझै हेटौँडामा बढी हुने देखिन्छ। र यो गाडीको चापको कारणले गर्दा सडक विभागले आफूलाई विस्तार गर्न आवश्यक नभएको बेलामा चाहिँ त्यति धेरै पहल गरेन होला। अब अहिले चाहिँ हामीले विस्तार गर्न आवश्यक भएको हुनाले चाहिँ विशेष पहल गरेका छौँ र यो अभियान चाहिँ अब कुनै पनि अवस्थामा पछाडि हट्नेवाला छैन।
सरकार भनिरहेको छ सडक विस्तारको विकल्प छैन। हो, हेटौडाको सडकलाई यथा अवस्थामा राख्ने हो भने सबैतिरबाट आउने सडक र त्यसबाट भित्रने सवारी साधनको चापलाई थेक्नै नसक्ने छ। स्थानीयहरू पनि सडक विस्तारको विपक्षमा छैनन्, तर मुआब्जा र घर टहरा भत्काउन दिइएको समय पर्याप्त नभएको उनीहरूको गुनासो छ, जुन विषयमा सरकार पनि जानकार छ।
केही कुराहरू के आयो भने 15 दिन मात्रै किन समय पुगेन, उहाँहरूले विरोध केमा छैन भने बाटो विस्तार गर्नुहुन्न, बाटो वाइडनिङ गर्नुहुन्न भन्ने छँदै छैन। खालि क्षतिपूर्ति पाउने र नपाउनेको विषय र समय कम भयो भन्ने कुरो। समय चाहिँ कस्तो भने पहिले नै 15 दिन दिया हुनाले अहिले त्योभन्दा बढाएर दिन सक्ने कानुनी रूपमा पनि हामीलाई बाध्यता छ, त्यसकारण 15 दिन हो, त्यो सडक कार्यालयले नै गर्ने हो। अब ठिक छ, घरको संरचना उहाँहरू सफा गर्न क्रममा त्यो समयले पुग्दैन भने उहाँहरूले एप्लिकेसन दिनुहुन्छ। सरकार त्यसमा कुनै त्यो ऊ नै छैन नि, सरकार त्यो ऊ नै छ, उहाँहरूले मागेको समय उचित रूपमा दिन तयारै पनि छ, तर एप्लिकेसन दिनु पर्यो, किनभने एउटा विधि प्रक्रियामा त आउनै पर्यो। त्यो भए हुनाले त्यसरी अरू खालको भन्दा नि सबैको सहमतिमा एउटा सहयोगमा चाहिँ होस् भन्ने नै सन्दर्भ जोड दिएको।
सरकारी नीति बाहिर गएर निर्माण गरिएका घर टहरामा सरकार जनतालाई दोषी देखिरहेको छ। सरकार जनतालाई दोष दिएर आफू उम्कन खोज्नु भन्दा पनि आफूले गरेको गल्तीलाई बुझेर विकासको नाममा हुन सक्ने विनाशलाई रोक्नेतर्फ लाग्नुपर्छ। राज्य आफैले जग्गा धनी पूर्जा वितरण गरिरहने, जग्गा भोग चलन बापतको कर पनि असुल्ने, तर त्यसको बेवास्ता गर्दै सडक विस्तारको नाममा व्यक्तिको निजी सम्पत्तिमाथिको आक्रमण कदापि उचित होइन, जसले गर्दा सरकारबाट वितरण गरिएका कागजातको विश्वसनीयतामाथि नै प्रश्न उठ्न सक्छ। सरकार जनतालाई दोष दिएर आफू उम्कन खोज्नु भन्दा पनि आफूले गरेको गल्तीलाई बुझेर विकासको नाममा हुन सक्ने विनाश रोक्नतर्फ लाग्नुपर्छ। कसो गर्दा विकासको अनुभूति सबैले गर्न पाउँछन् भन्नेतर्फ सरकारको ध्यान जाओस्। स्थानीयले पनि विरोधका लागि विरोध नगरेर विकासमा सहयोग पुर्याउनुपर्छ अनि राज्यले पनि जबरजस्ती गरेर भन्दा चुरो कुरो के हो पत्ता लगाएर समाधान खोज्नुपर्छ। हवस् त सहकर्मी राजु श्रेष्ठ र राजन दाहालको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।